यो कोभिड-19को जुन सिचुएसन है बर्स्ट भयो वर्ल्डमै, सिक्किममा पनि यो अछुतो भएको छैन र अहिलेसम्म लक्किली एउटा पनि केस त आएको छैन र प्रशासनले लगातार रूपमा यसमा काम गरिरहेको हामीले देखिरहेका छौँ र एसडिएफले बारम्बार पत्रकार सम्मेलन गरेर सिक्किममा टेस्टिङ ल्याब हुनुपर्ने भन्ने आवाज उठाइरहेको छ, तर यसलाई एउटा पोलिटिकल एङ्गल पनि दिएको छ है। अहिलेको समयमा राजनीतिकरण गर्ने होइन भनेर एउटा आम मानिसबाट पनि यो प्रश्न आइरहेको छ, के भन्न चाहन्छ एसडिएफले?
नम्बर वान कुरा मैले अस्तिको कन्फरेन्समा पनि भने, दुईवटा कन्फरेन्स गरेँ है, यस्तो समयमा राजनीति कसैले पनि गर्दैन। आज हामी सबै एउटा आम नागरिक भएर बसिरहेको छौँ, चाहे त्यो प्राइम मिनिस्टर हो, चाहे चिफ मिनिस्टर हो, चाहे म जस्तै एउटा आम कार्यकर्ता होस् होइन, र तपाईँहरू जस्तो जर्नलिस्ट हो, we are all common people right now। हाम्रो पहिला चाहिँ प्रायोरिटी हो पोलिटिक्स होइन अहिले, how to save life of the common people। यो कोभिड-19को मारामारीबाट सिक्किमे जनसमुदायलाई कसरी सुरक्षित राख्नु, त्यो इम्पोर्टेन्ट कुरा हो। पोलिटिक्सलाई पर राख्नुहोस्। जो जसले राजनीतिको दृष्टिकोणबाट हेर्दैछ उहाँहरूको तुच्छ विचार हो यो, उहाँहरूको कमेन्ट पनि तुच्छ हो। यस्तो समयमा राजनीति हुँदैन, राजनीति हामीले गरेको पनि छैन, अहिले भोट माग्ने समय पनि होइन, भोट सके भोट आउनु 4 वर्ष छ। ओके, एब्सोल्युटली क्लियर यो कुरा। अन्त जति मैले पार्टीबाट कुरा राखेको छु, हो म एसडिएफ पार्टीको प्रवक्ता हुँ, तर मैले पोलिटिकल कुरा अहिलेसम्म कहिल्यै राखेको छुइनँ है। Please correct me if you may, मैले पोलिटिकल कुरा कहिले राखेको छुइनँ, पोलिटिकल एजेन्डामा मैले बोलेको पनि छुइनँ। मैले जति बोलेको छु एज पर डब्लुएचओको नर्म्समा कसरी डिजास्टर म्यानेजमेन्ट एक्ट लागू हुनुपर्ने र डिजास्टर म्यानेजमेन्ट एक्टले सिक्किम सरकारलाई के के आदेश दिएको छ त्यो लागू हुनुपर्ने, त्यसमा के अपुग पुग, यो कुरामा मैले यति सीमितमा बोलेको छु। फर्स्टमा मैले भनेको म पहिलो व्यक्ति हो जसले सिक्किममा भने कोभिड-19लाई सामना गर्ने हो भने चाहिँ नम्बर वान कुरा सिक्किममा ल्याब टेस्टिङ हुनुपर्छ कोभिड-19को भन्दा भन्ने व्यक्ति मै हो। र आज पनि आएर अडन मेरो त्यही छ। अब अहिले खुसी लाग्छ, धेरै व्यक्तिहरू यो बारेमा बोल्नु थाल्यो, अन्य पार्टीहरू पनि बोल्नु थाल्यो, सचेत नागरिकहरू पनि बोल्नु थाल्यो, कारण अफरातफरी मचेर गयो नि त आज। यस भन्नुहोस्,
सरकारको भनाइ छ, सरकारले एउटा इमिडिएट स्टेप चालेकोले गर्दाखेरि आजसम्म एउटा पनि केस सिक्किममा भित्रिएको छैन। यो एकदम सरकारको छिट्टो डिसिजन जुन लिएको थियो त्यसको परिणाम हो र प्रशासनले पनि एकदमै आफ्नो गतिमा काम गरिरहेको छ भनाइ छ नि सरकारको।
राजनीति त त्यहाँ पो छ त, राजनीति त्यहाँ छ क्या, उहाँले लोलो पोते मात्रै काम गर्दैछ आज। जनताले सुन्नुहोस् है, राजनीति त्यहाँ छ। सरकारले भन्छ यो मात्रै होइन, तपाईँले इन्कम्प्लिट भन्नुभयो, सरकारले त भन्दैछ, म यहाँ तपाईँलाई अहिले यो यहाँ छ, यो यहाँ यो चाहिँ तपाईँको बजेटमा चाहिँ चिफ मिनिस्टरको स्पिच हो। यहाँ के भन्दैछ भने चिफ मिनिस्टरले पढेर सुनाउँदैछु है, I present this budget against a backdrop of a horrifying pandemic of novel coronavirus that has affected a major portion of the global humanity. The people of Sikkim, while remaining under protection, safety and self-prevention, we convey our deepest condolences to the bereaved family and express our concerns and cooperation in this preventive fight against this deadly pandemic भनेर चाहिँ उहाँले यो चाहिँ एसेम्ब्लीमा बोल्नु हुँदैछ होइन। यो चाहिँ बोलेको हिजो अस्ति 24 मार्चमा हो। अन्त उहाँको अहिले लामो हुन्छ, म तपाईँलाई एउटा याद दिलाउन चाहन्छु। बार बार उहाँले भन्दैछ कि हामीले कोभिड-19को एगेन्स्टमा जति प्रक्रियाहरू अप्नायौँ त्यो चाहिँ हामीले यस इन्डियामा सबसे फर्स्ट स्टेट हो, सुन्नुभएको होला, जनवरीदेखि गऱ्यो। अरे जनवरीदेखि तपाईँले यत्रो प्रक्रिया गर्नुहुँदैछ भने अहिलेसम्म तपाईँले एउटा मेन कामै गर्नु भएको छैन भने के तपाईँको यो पल सही हो? Is this complete? I want to ask. Job lab testing कुरा फेसिलिटी सिक्किममा छैन भने कोभिड-19को एगेन्स्टमा तपाईँको प्रक्रिया कम्प्लिट हुन्छ? सरकारले बताउनु पर्यो। यो मात्रै सरकार होला संसारमा जसले चाहिँ टेस्टै नगरी मान्छे सेफ छ भन्ने छ। This is amazing, this is amazing. यो कारणले गर्दा हामी सम्पूर्ण सिक्किमेको ज्यान चाहिँ खतरामा हालिरहेको छ। यो चाहिँ राजनीति होइन, एब्सोल्युट राइट। यसको बारेमा म आज विशेष मेरो मुद्दा नै यो ल्याब टेस्टिङको बारेमा छ। म धेरै दस्तावेजहरू देखाउँछु जहाँ चाहिँ सरकार चुकेको छ, जहाँ सरकारले चाहिँ भारत सरकारको आदेश पनि मानेन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको कुरा मानेन, र आजको फ्रेस मेरोमा आइसिएमआरबाट अहिले भर्खर निकालेको कागज पनि छ, म आज सार्वजनिक गर्छु।
सुब्बाजी, तपाईँलाई लाग्दैन कि यो ब्लेम गेम गर्ने समय होइन है? यो चाहिँ कोअपरेसन र युनिटीमा स्टेटको हितको लागि काम गर्ने समय हो। अहिले हामी के देख्दैछौँ भने एसडिएफ पार्टीले प्रेस कन्फरेन्स राजधानीबाट बसेर गर्छ, तर गाउँ गाउँमा यस्ता मानिसहरू छन् जसले अहिले एक छाक पनि जुटाउन सकेको छैन, राहत सामग्री जुटाउन सकेको छैन। एसडिएफ पार्टीले न त चिफ मिनिस्टर रिलिफ फन्डमा कुनै पनि कन्ट्रिब्युसन दिएको छ, ह्यान्ड सेनिटाइजर र तपाईँहरूले मास्क बाँड्नु बाहेक अरू तपाईँहरूले कसरी कोअपरेट गरिरहनु भएको छ गभर्मेन्टलाई अथवा पब्लिकलाई?
यो क्वेसनलाई अलिकति छुटाउनु है, तपाईँले एकदम हसपस पार्नुभयो कि। नम्बर वान कुरा गभर्मेन्टको के दायित्व हुन्छ भन्नुहोस् त? यस्तो आपतकालीन स्थितिमा अगर उहाँले सबैको सहयोग चाहियो भने एउटा गभर्मेन्ट अफ the डेले सबै पोलिटिकल पार्टीलाई, यहाँको एनजिओसलाई, यहाँको इन्टेलेक्चुअल सर्कललाई सबैलाई बोलाउनु पर्थ्यो कि पर्थेन?
Which has not been done till today. So how can you say that we have not help the government? Government of the डेको जिम्मा हो नि त, is in the driving seat. उहाँले त यो स्थितिलाई हेरेर नै उहाँले भन्नुपर्ने थियो कि लु आज मलाई अन्य पोलिटिकल पार्टीको सहयोग चाहियो या सजेसन चाहियो होइन, गैर सामाजिक संस्थाहरूको सहयोग चाहियो या सल्लाह चाहियो। कहाँ आएको छ यो? यो कहाँ आएको छ? तपाईँहरू प्रेस मिडियाले पनि यसलाई एउटा निष्पक्ष रूपले हेर्नुहोस्, सरकारको कार्यक्रमलाई पनि हेर्नुहोस्, अपोजिसनको कार्यक्रमलाई पनि हेर्नुहोस्, त्यहाँदेखि तपाईँले डिसिजन दिनुहोस्। I think government of the day has failed miserably. यो कोभिड-19को जुन चाहिँ डिजास्टर म्यानेजमेन्टको एक्टमा एक्ज्याक्ट मलाई क्लज थाहा भएन, भित्री छ, भित्री भनेको छ तपाईँले सिभिल सोसाइटीदेखि पोलिटिकलाइज नगर्नु भनेको छ है, त्यो उहाँले भन्नु पर्दैन। It is written in the district management disaster management act, you cannot politicise. Politicise त अहिले एसकेएमले गर्दैछ। लु तपाईँ कुरै गर्नुभयो, म निकालेर देखाउँदैछु। सिएलसी बिएलसीलाई चामल बाँड्नु, राहत सामग्री, this is not done. Section 61 of the disaster management act prohibits, यसले छुवाछुत गर्नु दिँदैन। यो यति सरकारलाई थाहा छैन, पोलिटिकलाइज त उहाँले पो गर्दैछ त आज। र एनिवे
गाउँ गाउँमा यो जुन राहत सामग्री जुन पुर्याउनु पर्ने है, सेन्टरबाट यसको डाइरेक्सन आइसकेको छ, तर हाम्रोमा रिपोर्ट आयो, हामीले हिजो मात्र रिपोर्ट ल्याइसकेका छौँ मानिसहरूमा कि यो राहत सामग्री अझै पुगेको छैन। र एसडिएफ पार्टीका प्रेसिडेन्ट उहाँ पनि विधायक हुनुहुन्छ है, उहाँले यस दिशामा यसरी गाउँका जनतालाई यो राहत सामग्री पुर्याउने दिशामा कस्तो पहल गरिरहनु भएको छ, किनभने उहाँ एउटा इलेक्टेड मेम्बर हुनुहुन्छ लेजिस्लेटिभ एसेम्ब्लीको।
नम्बर वान कुरा अस्तिको I want to refer to my previous conference है, मैले एउटा कुरा राखेको थिएँ। अब 24 तारिक जब लकडाउन हुनुभन्दा अगाडि यहाँ जेबी दनल दाजु यहाँ हुनुहुन्छ, हामीले डिसी इस्टलाई एउटा एप्लिकेसन गरेको थियौँ। एसडिएफ पार्टी पनि एउटा जिम्मेवारी पार्टी हो, हामी समाजलाई सेवा गर्नु चाहन्छौँ। यो यस्तो एउटा महामारीको समयमा हामी सिक्किमलाई सेवा गर्नु चाहन्छौँ र हामीलाई पनि कमसेकम मात्रामा हिन्डुल गर्ने एउटा पर्मिसन दिया जाओस् भनेर गाडीको नम्बर र हाम्रो नाम दिएको थिएँ, तर उहाँले यो मना गर्यो। Right, am I right? I want to go on record. यो डिसी इस्ट मिस्टर यादवलाई याद छ, he knows, DC East knows about this. अनि आजको मामलामा म कसैलाई अमला ठहराउनु चाहदिनँ, बजारबाट गाडी घुमिरहेको छ त, कसको हो के हो म भन्दिनँ, तर जरुरत चाहिँ ज्यादा घुमिरहेको छ। तर के हामी आज एसडिएफ पार्टी एउटा सिनियर मोस्ट पार्टी हो, जुन पार्टी जसले इन्डियामै एउटा रेकर्ड कायम गरेको छ, लङ्गेस्ट सर्भिङ सिएम दिएको छ, 5पल्ट यहाँ जितेर सिक्किमको जनतालाई सेवा दिएको छ, त्यो पार्टीलाई त यो हामीलाई मौका दिएन त आज। अन्त यसको अलिक पछाडि जाउँ, 23 तारिकको दिन जब एसेम्ब्ली सुरु भयो त्यसको बिहानी हामीले नै एसडिएफ पार्टीकै हाम्रो अध्यक्षको हातबाट हामीले सेनिटाइजर मास्कहरू बाँडेर यो वितरण प्रोग्राम चाहिँ सिक्किममा हामीले सुरु गरेको। अन्त यसमा अझै कम्पिटिसन गर्न चाहदिनँ, तर पहिला सुरु 13 तारिकको दिन चाहिँ प्रेस विज्ञप्ति फर्स्ट जारी गर्ने चाहिँ हाम्रै अनरेबल पार्टी प्रेसिडेन्टको हातबाट चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ। जति सरकारले डुज एन्ड डोन्ट्स लाए, स्कुल बन्द गर्नु, बाहिरबाट आउनु न, त्यो सबै हामीले लेखेर दिएको थियो कि हामी यसबाट वञ्चित छौँ, छौँ न। This is not. अब मलाई लाग्छ आज लो राजनीतिको कुरा हुँदा उहाँले केही नगरेको, आजको सरकारले केही नगरेको कुरो जिम्मा चाहिँ पुरानो सरकारलाई दिएर उहाँले आफ्नो हात धुनु कोसिस गर्दैछ।
होइन, तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ के छ? एसडिएफ पार्टीको contribution to combat COVID-19 in सिक्किममा चाहिँ के छ?
नम्बर वान सबसेभन्दा ठुलो कुरो हामीले आज कोभिड-19को मैले अघि सुरुदेखि तपाईँले पनि क्याच गर्नु सक्नु भएको छैन है, ल्याब टेस्टिङ फेसिलिटी सिक्किममा इस्टाब्लिस हुनुपर्छ भन्ने चाहिँ फर्स्ट चाहिँ एसडिएफ पार्टी हो, नम्बर वान। र यही कुरा लिएर चाहिँ हाम्रो अध्यक्ष महोदय जो एमएलए पनि हुनुहुन्छ, उहाँ एसेम्ब्लीमा प्रवेश गरेर 24 तारिक यो वक्तव्य राख्नु कोसिस गर्दा उहाँलाई गर्नु दिएन। त्यो तपाईँलाई यो कुरा थाहा छ, कोभिड-19को बारेमा मेन कुरा बोल्नु भनेर चाहिँ गानु भएको यो राख्नु दिएन। अन्त यो सबसेभन्दा ठुलो कन्ट्रिब्युसन हो हाम्रो। र आजको कुरा जहाँसम्म छ, आज पनि हामीले आफ्नै तौरमा एउटा इन्डिभिजुअल तौरमा, अब आज पोलिटिकल कुरै आउँदैन। आज जब डिजास्टर म्यानेजमेन्ट एक्ट लागेपछि न रुलिङ र न अपोजिसन, बट हामी एउटा जिम्मेवारी नागरिक भएर त काम गर्नु पाउँछौँ नि त होइन। जिम्मेवारी नागरिकको हैसियतमा सिक्किमभरि नै हाम्रो कार्यकर्ताले अलिअलि आफ्नो सर्कलभित्र यो सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्दै आफ्नो एउटा हदले दिनेसम्म सामग्रीहरू वितरण हुँदै नै छ। भन्नुहोस्
के अन्तिममा के सजेसन दिन चाहनुहुन्छ सरकारलाई, किनभने अहिले मिलेर काम गर्नुपर्ने सिचुएसन छ है, लु कहाँ कहाँ चुकिरहेको छ र अब के गर्नुपर्ने?
अब हेर्नुहोस् कि बहिनी, नमिल्नु नबाज्नु सरकारमा डेमोक्रेसीमा यस्तो हुँदैन क्या। Democracy is made of opinions, it's not a dog fight out here. म तपाईँलाई एउटै, मेरोमा धेरै कागज छ, यो खोल्नु बहुत टाइम लाग्छ, तपाईँलाई पढ्नु निकै टाइम लाग्छ, म एउटै देखाउँछु। यो हो मेरो ठोकुवा चाहिँ। गभर्मेन्ट अफ सिक्किमले सुन्यो भने आजको दिनमा तपाईँले सुनिदिनु भने एसडिएफ पार्टीबाट ठोकुवा चाहिँ यही मात्रै एउटा मात्रै आउँछ। यो फ्रेस कागज, अरू म देखाउँदिनँ तपाईँलाई धेरै कुरा होइन, यहाँ छ। यस अरू म देखाइनै छोडिदिउँ, अरू अहिले म एकछिन भरै बोल्छु। यो कागज हेर्नुहोस्, यो भर्खर आएको, भर्खर मैले आइसिएमआरबाट निकालेको छु। आइसिएमआर भनेको Indian Council of Medical Research, जसले चाहिँ कोभिड-19को टेस्टिङको चाहिँ उहाँहरू चाहिँ स्ट्याचुरी बडी हो। यही बडीले चाहिँ इन्डियाभरि जति टेस्टिङ छ उहाँले कन्ट्रोल गर्छ। यसको प्रोटोकल के हो, यसको स्ट्यान्डर्ड के हो, कहाँ बनाउनु पर्ने कहाँ नबनाउनु पर्ने चाहिँ उहाँले कन्ट्रोल। अहिले भर्खर निकालेको यो 5 तारिक, जस्ट म कन्फरेन्समा आउनुभन्दा अगाडि मैले निकालेको। सुन्नुहोस् है सिक्किमे जनता, यसमा राजनीति छ छैन। अब सिक्किम सरकारलाई आज पनि म भन्न चाहन्छु, यो नोटिस पढ्नुहोस्। तपाईँले भित्र के छ त्यो पनि खुलदुल गर्नु पऱ्यो नि। खालि पोलिटिक्स गऱ्यो त्यो गऱ्यो मात्रै भन्नु भएन नि। यस्तो दस्तावेज त मेरो बहुत थुप्रो छ, तर यो भर्खरको कुरा निकालेर देखाउँदैछु। यसले के भन्दैछ हेर्नुहोस्, किन अनिवार्य छ आज सिक्किममा कोभिड-19को ल्याब टेस्टिङ फेसिलिटीको किन इम्पोर्टेन्ट छ यहाँ जनाउँदैछ, यो दस्तावेजले जनाउँदैछ। र सिक्किम सरकारलाई म सुझाव दिन चाहन्छु, झट्टै गएर यो कागज कहाँ छ तपाईँले हात पारेर पढ्नुहोस्।
के लेखिएको छ यो कागज?
या म बताउँदैछु। Indian Council of Medical Research, Department of Health Research, advisory for initiation of additional COVID-19 testing laboratories. I repeat once again, advisory for initiation of additional COVID-19 testing laboratories भनेको मतलब चाहिँ अझै कोभिड-19 बनाउने यो गाइडलाइन चाहिँ आइसिएमआरले दिएर जाँदैछ भन्दैछ। के भन्दैछ? Currently the Indian Council of Medical Research ICMR has approved the COVID-19 testing in more than 200 laboratories. This is very critical. यो मार्च फर्स्ट विकमा चाहिँ 51वटा मात्रै थियो, आज फर्स्ट विक अफ अप्रेलमा 200वटा पुग्यो। That is इन्डियामा कुन रफ्तारले बढ्दो रहेछ र हामी कहाँ छौँ, बुझ्नुभयो? सिक्किमको जनताले बुझ्नुहोस् है, यसलाई राजनीतिकरण नहेर्नुहोस्। हामीले 51वटा ल्याब्स इन्डियामा हुँदाखेरि नै हामीले ठोकुवा लगाएको थियौँ, सिक्किममा ल्याब बनाऊ, सिक्किममा ल्याब बनाऊ, किनभने यो जतिवटा प्रोटोकल यहाँ छ नि यो सबैले त्यही भनेको छ। नम्बर 1 कुरा चाहिँ ल्याब बनाऊ भनेको छ, फर्स्टमा बनाएन यहाँ है। र आज आएर देशमा 200वटा ल्याब सेटअप हुँदा पनि आज भएको छैन। के भन्दैछ? Okay, I repeat once again. Currently, the ICMR has approved COVID-19 testing in more than 200 laboratories across the country. Based on the new request from several districts of India, based on the new request from several districts of India for initiation of COVID-19 test, ICMR has formulated the following guidelines for establishment of a new testing laboratory for COVID-19 testing in any district भन्दैछ। बुझ्नुभयो? अब नयाँ बनाइदियो फर्मेलिटी जसमा कि कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ कुनै पनि डिस्ट्रिक्टमा स्थापना हुनसक्छ। क्लियर छु? के भन्दैछ हेर्नु? In areas with no operational COVID-19 testing facilities, a new facility will be considered subject to fulfillment of the following criteria applicable from 5th April 2020. I repeat once again, in areas with no operational COVID-19 testing facility, जस्तै Sikkim, a new facility will be considered भन्दैछ, subject to fulfillment of the following criteria applicable from 5th of April. Okay, लामो छ, म अरू केही भन्दिनँ, यही मात्रै होइन, यहाँ म यही भन्छु, बुझिहाल्नुहुन्छ नेपाली।
यसलाई नेपालीमा अलिकति भन्नु।
The nearest testing laboratory for COVID-19 is more than प्लेनमा 250 भयो, हाम्रो हिलमा 150। That means यसले के भन्दैछ भने कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ अहिले चाहिँ वरिपरि चाहिँ 150 किलोमिटरभन्दा दूरी छ भने चाहिँ उहाँले चाहिँ आफ्नो जग्गामा बनाउनु पाउँछ भन्दैछ। एक्ज्याक्टली सिक्किमले यो क्राइटेरियामा भेट्यो कि भेटाएन भन्नुहोस्। Am I right? Sikkim falls in this criteria now. Please अब हामी पोलिटिक्सको कुरा पर सारौँ, जनताको हितको कुरा लिउँ, जनताको ज्यानको ख्याल गरेर चाहिँ सिक्किम सरकारले झट्टै यो नोटिस पढेर चाहिँ कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ एसटिएमएनमा स्थापना गर्नुपर्छ। अनि let me complete.
यसलाई लिएर कुनै
अनि एसटिएमएन चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले खालि कलेक्सन सेन्टर भनेर मात्रै घोषित गरेको रहेछ। मैले प्रोटोकल म डेली हेरिबस्छु, यो हरेक 2-2 घन्टा हेऱ्यो, किनभने आइसिएमआरले मात्रै कन्ट्रोल गरेको छ। यो मात्रै एउटा जायज संस्था हो जसबाट चाहिँ कोभिड-19 इन्डियामा कति फैल्यो र को कोले टेस्ट गर्नु सक्छ, कसरी टेस्ट हुन्छ, यसको रेजिस्ट्रेसन कसरी, यो आम टेस्टिङ छैन, यो प्लिज जनताले बुझिदिनुपर्छ। यसको टेस्टिङ प्रोटोकल छ र टेस्ट भइसकेपछि रिपोर्ट गर्ने पनि प्रोटोकल छ। त्यही कारण आइसिएमआरको स्ट्याचुरी बडीले मात्रै यसलाई गाइडेन्स दिनु सक्छ। र आइसिएमआरले आज भनेको छ 5 तारिक कि सिक्किम जस्तो राज्यले अब पायो नि त, हामी त एउटा राज्य होइन, यो अब एसकेएम एसडिएफको कुरा पर सार्नुहोस् है। सिक्किम सरकारलाई यही हामी रिक्वेस्ट गर्न चाहन्छौँ, सिक्किमको जनताको हितमा तपाईँहरूले कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ एसटिएमएन हस्पिटलमा झट्टै स्थापना गरिदिया जाओस्।
यसमा एमपीको पनि अहम भूमिका देखिने गरिन्छ। राजु विष्टले जुन प्रकारले प्रोसेस गर्यो, इनिसिएटिभ लियो नर्थ बेङ्गालकोमा सेटअप गर्नमा, तपाईँहरूले अहिलेसम्म कुनै सिक्किमको एमपीलाई रिटर्न रिप्रेजेन्टेसन दिनुभएको छ? एमपीको रोल कसरी हेर्नुहुन्छ यसमा?
अब एक्ज्याक्टली भने नि अब निर्मल भाइ, नम्बर 1 कुरा, once the DMA Act is evoke नि, अब यसलाई खालि स्ट्याचुरी बडीले मात्रै कन्ट्रोल गर्छ। जस्तै मैले भने Prime Minister becomes chairman of National Disaster Management Act है, र the Chief Minister becomes chairman of State Disaster Management Act and the district magistrate becomes chairman of District Management Disaster Act. Anyway, तर अब जहाँसम्म एमपीको कुरा आयो, उहाँलाई यो प्रोटोकलमा हेरेर लान कहीँ अम्ला घोच्ने जग्गा त छैन होइन, कागजमा जे छ त्यो बोल्नु पऱ्यो। But being a MP and specially from Sikkim, being a very young MP, lot of expectations होइन। अब कम्पेरिजन त राजु विष्टसँगै आउँछ। अलमोस्ट राजु, मैले अस्ति भने राजु विष्टले नै सिक्किमको लोकल हेडलाइन्स पनि कभर गर्दैछ, किनभने उहाँ सक्रिय छ। र we are very sad, हाम्रो एमपी कहाँ हुनुहुन्छ आज, हाम्रो एमपी कहाँ हुनुहुन्छ? उहाँले हो प्रोटोकलले उहाँलाई केही दिएन, तर एउटा यङ सिक्किमे एउटा भर्खरको जेनेरेसन नेक्स्ट लिडर भएर त उहाँले कन्ट्रिब्युसन दिनु सक्थ्यो नि त आज होइन। उहाँको दिल्लीमा लिङ्क थियो होला, उहाँ एमपी हो, दिल्लीमा बेस छ, आइसिएमआरसँग उहाँले डाइरेक्ट एउटा एमपी भएर अनअफिसियली करस्पोन्ड गर्नु सक्थ्यो, तर यो केही भएन। This is very sad.
अहिले यो जुन राहत सामग्री है, विशेष गरी अब यसमै आम जनताहरूको दुखेसो अहिले आएर त्यो आएको छ कि उहाँले पाउनु भएको छैन र उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको छ, हाम्रोमा अझै आइपुगेको छैन, जुन चाहिँ पञ्चायतको थ्रुबाट जानुपर्ने त्यो कोअर्डिनेसन भएको छैन भन्ने गुनासो आएको छ। के भन्न चाहनुहुन्छ पार्टीको तर्फबाट?
पार्टीको तर्फबाट म भन्दिनँ, फेरि पोलिटिकलाइज भयो भने चाहिँ। नम्बर फेरि फेरि म रिपिट गर्न चाहन्छु, डिजास्टर म्यानेजमेन्ट एक्ट जब इभोक भएपछि चाहिँ पार्टीबाजी चल्दैन। आज एसकेएम गभर्मेन्ट छ, सिक्किम गभर्मेन्ट एसकेएम पार्टीले चलाउँदैछ। किन यो सब खिच्चातानी हुँदैछ भने उहाँहरूले जग्गा जग्गामा आफ्नो पार्टी कार्यकर्तालाई सक्रिय बनाउँदैछ। कागज छ मेरोमा, अहिले म देखाउँदिनँ, फेरि पोलिटिकलाइज गऱ्यो भने चाहिँ सिएलसी बिएलसी इन्चार्जहरूले बाँड्ने यसरी हुँदैन। Refer to Disaster Management Act section 61, त्यसले कुनै डिस्क्रिमिनेसन गर्नु दिँदैन। अनि रह्यो जहाँ यो राहत सामग्रीको कुरा आउँ है, जुन किसिमले उहाँले बाँड्नु खोज्दैछ त्यो पनि फल्ट छ, फल्टै आज अन रेकर्ड म भन्न चाहन्छु।
कसरी?
कसरी सुन्नुहोस्, कसरी सुन्नुहोस्। अब हेर्नुहोस्, भारत सरकारले जति राहत सामान पठाएको छ त्यो चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट लेख्नुहोस्, नेसनल फुड सेक्युरिटी एक्ट 2013को आधारले बाँड्नु भनेको छ। मेरो थुप्रै कागज निकाल्दा ल्याङफ्याङ हुन्छ होइन, मेन प्रेस कन्फरेन्स निकाल्छु। नेसनल फुड सेक्युरिटी एक्ट 2013को आधारमा बाँड्नु भनेको छ। यसमा चाहिँ के लेखेको छ भने एएवाई भन्छ, एएवाई र पिपिएच भन्छ, अन्त्योदय अन्न योजना र प्रायोरिटी हाउस होल्ड भन्छ। यो दुईवटाको आधारमा बाँड्नु। मेरोमा कागज सबै छ, भरे बस्नु भनेको अहिले फेरि ल्याङफ्याङ हुन्छ, मिलाएको छु होइन। र सिक्किम सरकार आज यसमा फेल छ। उहाँ मलाई ताजुब लाग्छ, आज चिफ सेक्रेटरी बसिरहनु भएको छ, उहाँ आज यो सिक्किम स्टेट एक्जिक्युटिभ कमिटीको चाहिँ चेयरम्यान हो उहाँ, नेक्स्ट टु सिएम चाहिँ उहाँ हो नि त यो डिजास्टर म्यानेजमेन्ट। उहाँलाई यो याद छ त? सबै डिसिएललाई यो याद छ त? किन यस्तो गुमराह गर्नु हुँदैछ आज? यो आधारले तपाईँले बाँड्नुपर्छ, किनभने यहाँभित्र छ भारत सरकारले कति क्विन्टल चामल दियो, कहाँ आयो, कुन आधारले बाँड्नुपर्छ, मेरोमा यहाँभित्र छ। र आज म बाहिरबाट यही भन्न चाहन्छु, तपाईँहरूले पोलिटिकलाइज नगरेर यो नेसनल फुड सेक्युरिटी एक्टको आधारमा यो वितरण हुनुपर्छ भनेर चाहिँ भारत सरकारले चाहिँ नोटिस पनि दिएको छ।
अन्तिम प्रश्न तपाईँलाई, यो 12 दिनको लकडाउनमा केही न केही त गर्यो होला नि त राज्य सरकारले, के कुरो चाहिँ गरे जस्तो लाग्छ? हिजो IF चप्परबाट धेरै मेडिकल किट्सहरू आएको छ, केही न केही त यो प्रिजमबाट हेर्दाखेरि चाहिँ।
अब हेर्नुहोस्, आफ्नो आफ्नो स्ट्यान्डर्ड हुन्छ है, हाम्रो आफ्नो स्ट्यान्डर्ड हुन्छ। मेरो स्ट्यान्डर्डमा हेर्दाखेरि उहाँले जे गरे भयङ्करै लेट गर्यो। एकपट्टि भन्नुहुन्छ अब हामीले जनवरीमा सुरु गऱ्यौँ भनेर होइन भन्नुहुन्छ, एसेम्ब्लीमा भन्दैछ चाइनालाई अब आफ्नो सहानुभूति दिलाउँदैछ, वुहानमा यस्तो एपिडेमिक भयो कन्डोलेन्स पठाउँदैछ, तर यहाँ चाहिँ आफ्नो फिल्डमा चाहिँ सक्रिय रूपले त केही देखेको छैन नि त। आज यो लकडाउनको 12 दिनमा 11 दिन भन्नु हिजो मात्रै अलिअलि सामग्री आयो है, त्यो पनि ठिकै छ, म त्यसमा क्रिटिसाइज गर्दै welcome छ, तर यो चिज चाहिँ अगाडि किन हुन सकेन? अन्त मोस्ट इम्पोर्टेन्ट सिक्किमको जनताले सुन्नु है, आज सुनिराख्नुहोस्, पैसाको लागि चाहिँ इन्डिया गभर्मेन्टलाई हात फैलाउनु पर्दैन, पर्दैन, प्लिज तपाईँले नोट गर्नुहोस्। सिक्किम सरकारले पैसाको लागि चाहिँ इन्डिया गभर्मेन्टलाई हात फैलाउनु पर्दैन, कारण फाइनेन्स चाहिँ स्टेट सब्जेक्ट हो। Finance is a state subject, like law and order is a state subject, finance is also like a state subject, okay. त्यही कारणले गर्दा इन्डिया गभर्मेन्टलाई हात फैलाउनु पर्दैन। यो सबै चुकेको कारण आज के भइरहेको छ नि, यो तहस नहस भइरहेको छ नि सिक्किममा। जुन किसिमले हाम्रो अरेन्जमेन्ट म्यानेजमेन्ट हुनुपर्थ्यो नभएको कारण चाहिँ पैसाले गर्दा। मैले फर्स्टमै भनेको सरकारले राहत कोष घोषित गर न, गर्दै गरेन त। चिफ मिनिस्टर रिलिफ फन्डमा लगभग 3 करोड मात्रै देखायो, that is illegal. कहाँ छ स्टेट डिजास्टर रिलिफ फन्ड, कहाँ छ? त्यो एउटा चार्जेबल हेड हो, त्यो एउटा अफिसियल हेड हो। यो सब कुरा नहुँदा लु त्यहाँ पैसा थिएन अरे मानौँ, के भएर भित्रको कुरा राम जाने, अहिले कोट्याउँदैन, राजनीति गऱ्यो भन्छ है। तर स्टेट फाइनेन्स चाहिँ स्टेट सब्जेक्ट हुन कारणले गर्दा यो पैसा त जहाँबाट मिलाउन सक्थ्यो नि त। जस्तै 500 करोड त रेकर्डमा लेख्नुहोस्, 500 करोड एसबिएसमा चाहिँ स्टेटको इमर्जेन्सी फन्ड पाक गरिरहेको छ त। स्टेटको इमर्जेन्सी फन्ड हुन्छ, सुन्नु भएको थियो होला कति ठाउँ होइन। स्टेट त्यसै चल्दैन नि, लु अहिले पैसाले खायो, भोलि पैसाले खायो, यसो चल्दैन। स्टेट एउटा आपतकालीन स्थितिमा चल्ने इमर्जेन्सी फन्ड राखेको हुन्छ, त्यो चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा 500 करोड थियो। सरकारले त्यो जनवरीदेखि सुरु गर्दा हुन्थ्यो त, उहाँले भन्दैछ जनवरीदेखि हामीले सुरु गरेको मामला खोइ त, अन्त सुरु गरेको नतिजा आउनु पऱ्यो नि त हौ, सुरु गरेको नतिजा आउनु पऱ्यो नि। आज पब्लिक किन कराउनु पर्दैछ ल्याब सेटअप गर भनेर?
हामी आफ्नो ज्यानको सुर्ता किन पब्लिकले गर्नुपर्छ? सरकारले दिलाउनु पर्ने हो नि। हामी ज्यादा बोल्यो भने फेरि राजनीतिकरण गऱ्यो भन्छ। र जनतालाई यो खुलासा गर्न चाहन्छु, आज यो सब कुरा चुकेको कारण चाहिँ सरकारले यो डिजास्टर म्यानेजमेन्ट एक्टलाई राम्रोसँग लागू नगर्दाखेरि आज हामी जनता यसको एउटा भिक्टिम भएर बसिरहेको छौँ। Thank you.